नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दर्शन रौनियार। उहाँ एक सामाजिक अभियन्ता हुनुहुन्छ, अमेरिकामा बस्ने अमेरिकी नागरिकता प्राप्त नेपाली नागरिक भन्छु म। आजभन्दा लगभग 28 वर्ष पहिले विद्यार्थीको रूपमा दर्शन रौनियार अमेरिका प्रवेश गर्नुभयो। विद्यार्थीको रूपमा, एज एउटा पढ्ने विद्यार्थीको रूपमा अमेरिका प्रवेश गर्नुभयो। दुःख हन्डर खाँदै उहाँले एउटा शिखर पनि चुम्नुभयो। एउटा इन्जिनियरको रूपमा उहाँ पछिल्लो समय स्थापित हुनुभयो र अमेरिकाको सिनेट मेम्बरको रूपमा वासिङटन स्टेटमा उहाँ एउटा उम्मेदवार बन्नुभयो। दर्शन रौनियार नेपालीहरूको यसकारण पनि आकर्षणको केन्द्रबिन्दुको रूपमा त्यस समय पनि देखि हुनुहुन्छ। अमेरिकामा बसेर नेपालीहरूको इज्जत र प्रतिष्ठा बढाउने काममा, नेपाललाई चिनाउने काममा पनि उहाँको अहम भूमिका रह्यो। सन् 2012 को अमेरिकी राष्ट्रपति निर्वाचनमा बराक ओबामाको एउटा मूल क्याम्पेनरको रूपमा पनि उहाँले सियाटलमा रहेर, वासिङटन स्टेटमा रहेर उहाँले अहम भूमिका निर्वाह गर्नुभयो। उहाँ हाउस अफ रिप्रेजेन्टेटिभ, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभको क्यान्डिडेटको रूपमा रहँदा उहाँलाई राम्रो मत प्राप्त भयो, अर्थात् थोरै मतले पराजित भए पनि गौरवपूर्ण पराजय भनेर भनिन्छ, त्यस्तो अवस्थामा उहाँ रहनुभयो। इन्द्रचोक काठमाडौँका निवासी, काठमाडौँमा जन्मनुभएका इन्द्रचोकमा दर्शन रौनियार नेपालको पछिल्लो विकास भएको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाबाट अलिकति दिगदार हुनुहुन्छ र यसमा परिवर्तन जरुरी छ भनेर नेपालका दूर दराज रुरल क्षेत्रमा क्रियाशील पनि हुनुहुन्छ र नेपालमा आमूल परिवर्तनका खातिर एउटा अभियन्ताको रूपमा उहाँ अगुवाई गरिरहनु भएको छ। सात समुद्र पारीको देश अमेरिकामा बसेर शिखर चुमेका व्यक्ति दर्शन रौनियार कसरी हेर्नु हुँदो रहेछ त नेपालको पछिल्लो विकास भएको घटनाक्रमलाई उहाँको चक्षुले कस्तो देखेको छ? विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार जीवजी, खुसी लाग्यो।
नेपालमा जुन पछिल्लो समयमा विकास भएको राजनीतिक घटनाक्रम तपाईँ अवगत हुनुहुन्छ, जानकार हुनुहुन्छ, मैले विश्लेषण सुन्न चाहेँ है। नेपालमा हरेक खाले परिवर्तन हामीले अनुभव गरिसक्यौँ, उपयोग गरिसक्यौँ, तर मानिसको बुझाइमा नि नतिजामा चाहिँ बडा कमजोर अवस्थामा हामी छौँ। संसारमा नेपाल यस्तो अवस्थामा प्रवेश गरिरहेको छ भनिन्छ कि दास दासीहरू निर्यात गर्ने देश जस्तोको रूपमा, एउटा श्रमिकहरू निर्यात गर्ने देशको रूपमा त्यस्तो रूपमा हामी छौँ। यो समग्रमा यो अवस्था, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? नेपालको पछिल्लो अवस्थालाई तपाईँको अलिकति विश्लेषण सुनौँ, तत्पश्चात म काउन्टर रेज गर्दै अरू विषय उठान गर्छु, कृपया।
ए ल, धेरै खुसी लाग्यो। फर्स्ट अफ अल आज चाहिँ भ्यालेन्टाइन्स डे भएकोले सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे। म करिब आफ्नो क्याम्पेन पछि 5 वर्ष लगायत हरेक वर्ष नेपालमा आइरहेको छु, तर हरेक वर्ष आउँदाखेरि चाहिँ म चाहिँ देश चाहिँ हामी पछाडि गएको देख्छौँ र अहिलेको स्थितिमा हामी करिब नभए पनि 50 वर्ष चाहिँ धक्लिएर पछाडि पुगेको देखिरहेको छु। तपाईँको राजनीति स्थिति हेर्नुहोस्, आर्थिक स्थिति हेर्नुहोस्, सामाजिक स्थिति हेर्नुहोस्, धार्मिक स्थिति हेर्नुहोस् र सांस्कृतिक, अब चाहिँ हामी चाहिँ डुबिराखेको देख्छौँ। यहाँ जुन तपाईँको हामीले सङ्घर्ष देखिरहेछौँ नि 2007 सालदेखि लिएर अहिलेसम्म देशले एउटा चाहिँ नयाँ बाटो लिएला, देशले एउटा नयाँ आर्थिक विकास गर्ला र देशले एउटा सामाजिक विकास गर्ला र नेपाल र नेपालीको नाम उच्च होला भनेर चाहिँ जुन चाहिँ हामीले उपेक्षा गरेर हरेक 10 वर्षदेखि सङ्घर्ष गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ, राजालाई ल्यायौँ, प्रजातन्त्र देख्यौँ, बहुदल ल्यायो, माओइस्टमा 70,000 नेपालीले ज्यान पनि दिए, तर देशले के पायो त? देशले त केही पनि पाएको छैन। झन् हाम्रो एक तिहाई एक चौथाइ त तपाईँको नेपालीहरू बाहिरै गएका छन्। तपाईँले अहिले भन्नुभयो दास भनेर खाडीमा गइरहेछन्, खाडीमा त्यति नेपालीहरूको दुःख भइरहेछ। हाम्रा चेलीबेटीहरूलाई चाहिँ त्यहाँ बलात्कार गरिरहेछ त्यहाँ तपाईँको खाडी मुलुकमा। मलेसियामा हाम्रो लेबर बनेर नेपालीहरू गइरहेछन्, देशबाट विदेशी गइरहेछन् युवाहरू। अहिले म करिब मुभमेन्ट फर चेन्ज यो क्याम्पेनबाट करिब नभए पनि 100-150 वटा जति क्याम्पस, कलेज, युथ अर्गनाइजेसनहरूमा कुरा गर्छु, सबैसँग इन्टरेक्सन गर्छु, तर सबै चाहिँ देश छोडेर बाहिरै जाने सोचिरहेको हुन्छन्। भन्दाखेरि किन भूकम्प आयो, भूकम्पले गर्दाखेरि तपाईँको अहिले हेर्नुहोस् कति क्षतिग्रस्त भएको छ, 2 वर्ष भइसक्यो तैपनि
परिवर्तनका लागि आन्दोलन होइन, मुभमेन्ट फर चेन्ज, तपाईँले त्यो प्रयत्न गरिरहनु भएको छ।
मुभमेन्ट। यस, हजुर।
अनि यो बताइदिनुहोस् त, यो प्रयास गर्दा तपाईँले के भेट्नुभयो? एक नम्बर दुई, यो सबै जो विकृतिको जो कुरा हामी गर्दैछौँ नि, यसको मेजर कारक तत्त्व के के कारणले यो विकृति हामी यो अवस्थामा, यो हविगतमा परिणत भएका छौँ?
यो के कारण हुँदाखेरि मेरो विचारमा लाग्छ कि यो दूरदृष्टि नेताको खाँचो भएर हाम्रो देशमा एक्चुअली 250 वर्षको हिस्ट्री हेऱ्यो भने दूरदृष्टि नेता आउँदै आएको छैन, जसले चाहिँ देशलाई र जनतालाई माया गर्ने शासक एउटै त्यो दूरदृष्टि नेताको चाहिँ हाम्रो नेपालमा चाहिँ खाँचो छ। किनभने हाम्रो देशमा सबै चिज प्राकृतिक सम्पदा हुँदा हुँदा पनि हामीले चाहिँ त्यसलाई परिचालन गरेर चाहिँ विकास चाहिँ गर्न चाहिँ सकेको छैनौँ। र त्यसैले मैले यो मुभमेन्ट फर चेन्ज क्याम्पेन एउटा स्टार्ट गरेको। यसको मूल धारा के छ भन्दाखेरि जुन मैले अमेरिकामा बसेर 28 वर्ष अगाडि गएको थिएँ, त्यहाँ एउटा ठुलो ठुलो सपना बोकेर र त्यो ठुलो सपनालाई चाहिँ मैले अहिले चाहिँ साकार गरेँ र त्यही सपना साकार गरेर चाहिँ म चाहिँ अहिले नेपाल आएको छु कि मेरो चाहिँ जीवनकालसम्म चाहिँ म यो देशलाई चाहिँ समृद्ध देख्न चाहन्छु, नेपालको भलो भएको देख्न चाहन्छु, नेपालीको आँखामा अनुहारमा चाहिँ एउटा खुसी भएको देख्न चाहन्छु। र त्यसको लागि चाहिँ मैले युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई अमेरिका र नेपालको स्थिति, त्यहाँको राजनीतिक स्थिति, आर्थिक स्थितिको विश्लेषण गरेर कसरी अमेरिका भन्ने देश 240 वर्षमा त्यहाँको जनताले सङ्घर्ष गरेर एउटा दूरदृष्टि नेताहरूले John Adams, George Washington, Abraham Lincoln जस्ता व्यक्तिहरूले 240 वर्ष अगाडि एउटा संविधान दिए। त्यो संविधान भनेको ठुलो छैन कुरा, एउटै पेजको छ। अमेरिकी जनताको लागि जीवन, खुसियाली र स्वतन्त्रता भनेर लेखिएको छ। तर उहाँहरूले के एउटा गर्नुभयो भने एउटा सिस्टम बसाउनु भयो, रुल अफ ल बसाउनु भयो, सुशासन बसाउनु भयो, गभर्मेन्टको 3वटा पिलर बसाउनु भयो, राष्ट्रपतिको एउटा अधिकार विथ भिटो पावर, त्यसपछि पार्लियामेन्टलाई डाइरेक्टली इलेक्टेड हुनुपर्छ प्रत्यक्ष निर्वाचनबाट, र एउटा कोर्ट सिस्टम तपाईँको लोकल लेभलबाट लिएर सुप्रिम कोर्टको लिएर, जसले चाहिँ स्वतन्त्र रूपले यिनीहरू 3वटा ठुलो पिलर गभर्मेन्टको भएर चाहिँ काम गर्छ, जसले गर्दाखेरि त्यो आज मुलुक हामीभन्दा त धेरै यङ र न्यू मुलुक हो नि त अमेरिका। त्यसले को कारणले गर्दाखेरि त्यो आज चाहिँ वर्ल्डको, विश्वकै आर्थिक सम्पत्ति पाएको छ, वर्ल्डको टप नम्बर 1 इकोनोमी, र त्यसले गर्दाखेरि वर्ल्डको सुपर पावर ओन्ली हुन सकेको छ। त यो भएको कारण चाहिँ दूरदृष्टि नेता, राजनीतिक स्थिरता र एउटा संविधान र रुल, एउटा समानता, एउटा सिस्टमले भएको छ। त्यस्तो खालको सिस्टम चाहिँ हाम्रो नेपालमा जरुरी छ।
तपाईँले सिस्टमको कुरा गर्नुभयो, सिस्टम त हामीले सबै खाले प्रयोग गरिसक्यौँ नि त।
अब हाम्रो
राणाकाल हामीले देखेनौँ, बेहोरेनौँ, सुन्यौँ मात्रै होइन। अनि 7 सालदेखि 17 सालसम्म एक खाले प्रजातान्त्रिक अभ्यास, त्यो पनि हामीले सुन्यौँ। अनि 17 सालदेखि 46 सालसम्मको पञ्चायती व्यवस्थाको त्यो हामीले अनुभव पनि गऱ्यौँ, महसुस पनि गऱ्यौँ। फेरि 46 सालमा अर्को खाले परिवर्तन भयो, 46देखि 62 63सम्मको एक खाले अनुभव गऱ्यौँ कि मैले चाहिँ अनुभव पनि गरेँ। अनि यो फेरि 62 63देखि अहिलेसम्म टिल now हामी गणतान्त्रिक कालको उपयोग गरिरहेछौँ। अर्थात् सबै खाले सिस्टमलाई हामीले प्रयोग गरिसक्यौँ, तर त्यो सिस्टमले नतिजा नेपाली जनलाई, नेपाल मुलुकका लागि केही नदिए जस्तो भयो कि। अब सिस्टम सबै खाले प्रयोग भइरहेको छ, संविधान पनि छ, जनताले मत पनि कास्ट गरेको छ, जनताबाट निर्वाचित छन् यी मानिसहरू जो हामी जसलाई नेता भनिरहेका छौँ, अब राजनेता, शिखर पुरुष, शीर्ष नेता अनेक नामले पुकारिन्छ। अनि बताउनुहोस् त, संसार हरेक देश त्यसरी समृद्ध हुने, हामी कहाँ चाहिँ नहुने, यो चाहिँ के कारण नि?
यो कारण मैले भने अघि दूरदृष्टि नेताको खाँचो भएकोले।
अब त्यो कसरी पूर्ति गर्ने त? किनभने राजनीति गर्ने यिनै छन्, जनताले यिनीहरूलाई मत कास्ट गर्छन्, अब दोषी को त?
कसरी तपाईँको अब खासै भन्ने हो भने तपाईँको हेर्नुभयो भने 2007 सालदेखि नि अब कोही कोही नेताहरूले गर्न चाहे, राजा महेन्द्रले एउटा राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँले अलिकति विकास गर्न चाहनुभयो होइन, पूर्वदेखि पश्चिम महाकालीसम्म एउटा राजमार्ग दिनुभयो उहाँले। त्यसपछि तपाईँको बीपी कोइरालाको धेरै राम्रो भिजन थियो उहाँको होइन, त्यो भिजनलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपले चाहिँ स्वीकार गर्न सकेनौँ। त्यसपछि तपाईँको मदन भण्डारीजी पनि एमालेबाट चाहिँ राम्रो उहाँको भिजन लिएर आउनु भएको थियो होइन। अब यसमा चाहिँ जो जो आए नि आर्थिक विकासलाई चाहिँ उहाँले चाहिँ जोड दिएनन् र आर्थिक विकासलाई पनि जोड दिनु अगाडि चाहिँ हाम्रो देशमा चाहिँ अहिले पनि किन गरिबी छ त, अहिले पनि त्यति अशिक्षित किन छन् जनताहरू? शिक्षा भनेको त मूल हो नि, शिक्षा भनेको त फाउन्डेसन हो, तर शिक्षामा कसैले पनि चाहिँ जोड दिएन। अब वर्ल्ड वार टू पछि जापान हेर्नुहोस्, ध्वस्त भएको कन्ट्री, त्यहाँको प्रधानमन्त्री आउने बित्तिकै हाम्रो मुलुक हामी जापानिज जनताले नै अब यसलाई बनाउनुपर्छ, समृद्धि बनाउनुपर्छ, हामीले अठोट गरेर अब काम गर्नुपर्छ। उहाँहरूले त्यो जनतामाथि गएर 50% बजेट शिक्षामा हाल्नुभयो। त्यो 50% बजेटको शिक्षामा हालेकोले 30 वर्षपछि जापान तपाईँको वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी हुन पुगेको सानो कन्ट्री हो। त्यस्तै सिङ्गापुरमा तपाईँको ली क्वान ल्यूले 1960मा सिङ्गापुर भन्ने त हामीभन्दा गरिबको मुलुक थियो नि त, $100 मात्रै पर क्यापिटा इन्कम थियो। उहाँले त्यति बेला मलाई प्रेसिडेन्ट बनाऊ, यो कन्ट्रीलाई मैले श्रीलङ्का बनाइदिन्छु भन्नुभयो। तर उहाँले के गर्नुभयो त्यति बेला? त्यसमा तपाईँको इन्डियन पनि बस्थे, श्रीलङ्का थियो त्यति बेला।
उहाँको ड्रिम श्रीलङ्का थियो है त्यस बेला,
श्रीलङ्का त आज त्यहीँको त्यहीँ छ, सिङ्गापुर कहाँबाट कहाँ पुगिसक्यो होइन। सो उहाँले एउटा के गर्नुभयो भने राष्ट्रपति बनेपछि समानता ल्याउनु भयो, इक्वालिटी ल्याउनु भयो सबैलाई। त्यहाँ त मलाया बसेका छन्, इन्डियन बसेका छन्, सिङ्गापुर बसेका छन् र चाइनिज बसेका छन्। यिनीहरू सबैलाई समानतामा ल्याएर समावेश गरेर कन्स्टिट्युसन दिएर विकासतिर लाग्नुभयो, 100% विकास दिनुभयो। त्यो विकास दिएर उहाँको अहिले पनि तपाईँको 50 वर्षदेखि उहाँको पार्टीले अहिले शासन गर्दै आइरहेछ। सो त्यस्तो खालको चाहिँ नेपालमा चाहिँ अहिले जरुरी छ।
त्यो कसरी ल्याउने त बताउनुहोस् त। किनभने अब जनता के त, जनतामा चेतना अभिवृद्धि हुनु पर्यो, जनता सचेत हुनुपर्ने हो कि अथवा अब नेता त सुध्रने भएन नि त।
त्यो ल्याउने हो भने
किनभने यो त लामो अभ्यासबाट के पुष्टि भइसक्यो भने जो मानिस राजनीतिमा हावी छन्, जुन खाले चरित्रका मानिसहरूले नेतृत्व लिइरहेको छ, त्यो त सुध्रने छाड छैन। अब कसरी त्यो परिवर्तन अर्थात् मुलुकका खातिर कसरी त्यो परिस्थिति जनअपेक्षा अनुकूलको बनाउने? अब जनअपेक्षा अनुकूलको बनाउने भन्दा फेरि जनताले तिनीहरूलाई मत कास्ट गरेका छन्, अब यसलाई कसरी बुझ्ने बुझाउने बताइदिनुहोस् त।
अब यसलाई बुझाउनलाई चाहिँ अब नयाँ एउटा सोच चाहिन्छ, एउटा नयाँ लिडरसिप चाहिन्छ, फ्रेस लिडरसिप चाहिन्छ। अब यहाँ फ्रेस मुभमेन्ट चाहिन्छ अब नेपालमा। अब जनताले धेरै नै दुःख भोगिसके यहाँ सबैलाई ल्याए। अब राजनीतिमा जाने व्यक्तिहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न, कस्ता खालका राजनीतिमा गइरहेछन्। कोही पढ्न नसकेका, कोही सक्षम बन्न नसकेका, यिनीहरू बदमासी गरेको, ठगी गर्ने व्यक्तिहरू बेसिकली राजनीतिमा घुसिया छन् अहिले। भने के पाउनुहुन्छ? जस्तो तपाईँले आइरहेछ, कब्जा गरिरहेछ, जस्तो इनपुट हुन्छ त्यस्तै आउटपुट हुन्छ तपाईँको।
राजनीतिमा गलत तत्त्व हाबी भयो अर्थात् ब्याक बेन्चरहरूले कब्जा गर्यो राजपाटमा।
त इनपुटमा पनि हामीले पनि यिनीहरूले बदमासहरूलाई, फटाहरूलाई चाहिँ राजनीतिमा पठाएपछि तपाईँको विकृति अहिले आएको त्यही कुरा हो। र यो चाहिँ जुन समानुपातिक छ नि हाम्रो, त्यो पुरा खारेज गर्नुपर्छ।
अनि एउटा बताइदिनुहोस् त, जनतालाई जनार्दन भनिन्छ कि प्रजातन्त्रमा कसैले प्रश्न गर्ने ठाउँ हुँदैन, जनता नै सर्वेसर्वा हो, तसर्थ जनता नै सचेत हुनुपर्छ भनेर भनिन्छ। अनि जनताले फेरि त्यसलाई मत कास्ट गर्छ। ल बताउनुहोस् त, अब गर्ने के प्रजातन्त्रको त्यो ब्युटी भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, के गर्ने त?
त्यसले अब चेन्ज भइरहेछ तपाईँको। एउटा चिज चाहिँ माओवादीलाई म के भन्न चाहन्छु भने उनीहरूले जनतामा चेतना ल्याए, पहिला चेतना थिएन जनतामा है। त्यो चाहिँ तपाईँलाई राजाकालमा चाहिँ म दोष दिन्छु, किनभने उहाँहरूले चाहिँ शिक्षामा जोड दिएनन्। हिमाल, पहाड, तराई फाँटका जति पनि जनताहरू थिए तिनीहरूलाई चाहिँ सचेत गराएर एउटा शिक्षा दिएर चाहिँ कल कारखाना गरेर तपाईँको जुन स्टोन एज हुन्छ, स्टोन एजबाट तपाईँको इन्डस्ट्रियल एज आउँछ, एग्रिकल्चर एज आउँछ। अहिले त हामी स्टोन एजमै छौँ। अहिले राउते हेर्नुहोस्, बाडे हेर्नुहोस्, मुसहर हेर्नुहोस्, कसरी बसिएका छन् उनीहरू। हामी कहाँ छौँ अहिले?
यो देश कहाँ हिँडिरहेछ, देश विकास कहाँ गरिसक्यो, देश विदेश। हामी चाहिँ यिनीहरूलाई एउटा बस्नलाई, दुई छाक खानलाई, पहिरा लगाउनलाई घाँस बाँस कपास पनि दिन सकेका छैनौँ भने के कारण हो? कारण भनेको राजनीति हो। त्यो राजनीतिमा तपाईँले हामीले फटाहरूलाई मात्रै पठाएको छौँ र जो पनि शासक आए 2007 सालदेखि अहिलेसम्म यो देशलाई माया चाहिँ गरेको छैन। मैले त्यो देखेँ, उनीहरूको आँखामा आँसु देखेँ म
अर्थात् डेमोक्रेटिक एक्सर्साइजको क्रममा भोलि जनताले अर्को खालको मत जाहेर गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ, जनतामा चेतना जागृत हुँदै आछ भन्न खोज्नुभयो।
एकदम देख्छु, एकदम देख्छु। किनभने माओवादी पनि द्वन्द्वकालबाट आएको, 2008मा उनीहरू पहिलो भएको थियो, 2013मा के भयो, तेस्रो भयो नि त। अब मैले जनताको चेतना देखिसकेको छु। अब कसैले उनीहरूलाई मूर्ख भन्न सक्दैनन्, कसैले यता हिँड उता हिँड भन्न सक्दैनन्। उनीहरूले के भइरहेछ राज्यमा हेरिरहेछन् र उनीहरूको पीडा पनि छ, आँखामा आँसु पनि छ, क्रोध पनि छ। अब
तपाईँले भन्न त भन्नुभयो 7 सालदेखि 17 साल यही काङ्ग्रेस हाबी थियो, 2/3 बहुमत ल्यायो 15 सालको चुनावमा, 17-18 महिनामा चट भयो, भलै त्यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने हैसियत हिम्मत उनीहरूमा रहेनछ भन्ने अर्थ लाग्छ। कुनै न कुनै रूपमा त्यहाँ पनि कमजोरी नेतृत्व पङ्क्तिको देखिन्छ। अनि 46को परिवर्तनपछि अहिलेसम्म टेल now हेर्नुहोस् त, काङ्ग्रेस नै यो देशको सबभन्दा ठुलो पार्टी छ, जनताले मत हँसिया र हथौडालाई हालेको छ। जहाँ हामी लोकतन्त्र प्रजातन्त्र भन्छौँ, जहाँ हँसिया र हथौडाको स्पेस प्रजातन्त्रमा असाध्यै क्षीण हुन्छ, गौण हुन्छ भनेर भनिन्छ। ल हेर्नुहोस् त, यो विचित्रको दुनियाँ, यो के भयो? यो चाहिँ
यो विचित्रको दुनियाँ हो र तपाईँको यो कङ्ग्रेस पार्टी पनि आफ्नो जुन एउटा कङ्ग्रेसको आइडियोलोजी हुन्छ, एउटा भ्याल्युज हुन्छ प्रजातन्त्रको, त्यसबाट चाहिँ उनीहरू वञ्चित भइसकेका छन्। मेरो मामा शिवप्रसाद रौनियार, उहाँ त फाउन्डर हो काङ्ग्रेसको।
काङ्ग्रेसको तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ काहीँ न काहीँ काङ्ग्रेससँग जोडिया रहेछ।
म त हो, तपाईँ यो के भन्छ गणेश मानजी र कृष्णप्रसाद भट्टराईको त कोखमा त म खेलेर हुर्किएको मान्छे हो। इन्द्रचोकमा उहाँहरू सधैँ आउनुहुन्थ्यो, उहाँको आफ्नो व्याख्या गर्नुहुन्थ्यो। उहाँहरूको टाइममा एउटा कङ्ग्रेस पार्टी भन्नेको एउटा आदर सत्कारको पार्टी थियो। त्यसपछिको कङ्ग्रेस पार्टी तपाईँको भ्रष्टाचारमा गएको छ, फ्रेङ्कली भन्ने हो भने। उनीहरूले डेमोक्रेटिक प्रजातन्त्रको आइडियल्स, नोर्म, भ्यालुज चाहिँ भोलिसकेका छन्, पैसा कमाउनेतिर मात्र लागेका छन् उनीहरूले भने। र जुन यो तपाईँको परिवर्तन भन्नुभयो नि जीवजी, 46 सालदेखि त्यो जनताले एउटा मत दिएको चाहिँ चेन्जको लागि हो, परिवर्तनको लागि हो, वाक्क भएर आएर दिएको। जस्तै डोनाल्ड ट्रम्पलाई दिएको छ अहिले अमेरिकामा, त्यो वाक्क भएर दिएको हिलरीको लागि, त्यस्तो खालको म देख्छु।
तपाईँ त अमेरिकाको डेमोक्रेटिक पार्टीको क्रियाशील सदस्य, हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बर क्यान्डिडेट पनि हुनुभयो, अनि त्यहाँ पनि त एउटा समस्या त रहेछ नि त।
तपाईँको
डोनाल्ड ट्रम्पले अमेरिकानिजम अर्थात् अमेरिकी राष्ट्रवादको कुरा गरे, त्यत्रो समृद्ध देश अघि संसार ड्राइभ गर्ने देशमा पनि त्यहाँका जनताले आफ्नो राष्ट्रियताको राष्ट्रवादको कुरा गर्यो, मत त्यसरी जाहेर गर्यो।
समस्या छ,
अनि यो चाहिँ के भयो भने दर्शन रौनियारजीहरू चाहिँ त्यो रिपब्लिकमा किन लाग्यो? त्यो अमेरिकी, तपाईँ अमेरिकी नागरिक प्राप्त, फेरि पनि मैले भने नेपाली नागरिक, किनभने तपाईँ जन्मसिद्ध नेपाली भएको हुनाले तपाईँलाई 100% म नेपाली नै भन्छु, यस कारण यो विषय उठान गरिरहेको छु।
एकदम ठिक, एकदम ठिक भन्नुभयो।
अनि तपाईँ चाहिँ किन फेरि त्यहाँ चुके आँसु देखियो नि त अमेरिकाको हितमा?
होइन, अमेरिका चुकेको छैन, यो चाहिँ नबुझेको। यसलाई तपाईँले एकदम गहिरिएर तपाईँले विश्लेषण गर्नुहुन्छ भने यसको म के भन्छु, बिल क्लिन्टनले गरेरै हिलरी क्लिन्टन हारेको हो।
ए हो कि
यस, यो चाहिँ मान्छेले बुझेको छैन, सर्फेस लेभलमा मात्रै उनीहरूले कुरा गर्छन्। यसको दुईवटा मेन कारण छ। मेन कारण चाहिँ बिल क्लिन्टन प्रेसिडेन्ट हुँदाखेरि जुन नाफ्टा भन्ने पास गरियो बिलमा, North American Free Trade Agreement, जसले क्यानाडा र मेक्सिको बिचमा ट्यारिफ हुँदैन कुनै पनि। अनि जुन चाहिँ हाम्रो अमेरिकाको राजनीति भनेको इलेक्सन भनेको 5वटा राज्यले अलवेज डिसाइड गर्छ। त्यो 5वटा राज्यमा 1930s पछि ब्लू कलर वर्कर र व्हाइट कलर वर्करको ठुलो सङ्ख्यामा तपाईँको इन्डस्ट्रियलाइज भएको थियो। यो नाफ्टा बिलले गर्दाखेरि तिनीहरू चाहिँ त्यो फ्याक्ट्रीवालाहरू सबै मेक्सिकोतिर लागेका थिए। त्यसले गर्दाखेरि करिब 2.5 करोड अमेरिकन जनताले बेरोजगारी धाउनु परेको थियो। त्यो त भन्नुहोस् कि त्यहाँको सोसल सिस्टम भएर उनीहरूले बचेका थिए, त तिनीहरूले आएर चाहिँ अहिले भोट दिएका हुन्।
त्यो अमेरिकामा नि त्यो वासिङटन स्टेटमा तपाईँ जसरी क्यान्डिडेट बन्नुभयो नि, त्यत्रो मत तपाईँलाई प्राप्त भयो। नेपालीहरूको चाहिँ के कस्तो देखिन्छ भने एउटा सपनाको देश अमेरिका होइन, ड्रिम कन्ट्रीको रूपमा हेरिन्छ।
हजुर, ल्यान्ड अफ अपर्च्युनिटी।
या सबै खाले मानिस त्यहाँ बडा जान लालयित हुन्छन्।
हजुर
तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभ क्यान्डिडेट पनि बन्नुभयो, थोरै मतले हार्नुभयो, भलै त्यो गौरवपूर्ण पराजय भने नि मैले।
हजुर,
अनि त्यो ड्रिम कन्ट्रीबाट तपाईँ नेपाल यस्तो पछाडि परेको, बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको, यस्ता मानिसहरूले शासन गरिरहेको देशमा यहाँ चाहिँ त्यो परिवर्तनका खातिर भनेर जुन प्रयत्न गर्नु भएको छ नि, त्यो चाहिँ किन गरे बताइदिनुहोस् त। तपाईँ सबै खाले उहीँ हुनुहुन्छ होइन, आमा पनि उतै बस्नुहुन्छ क्या हो होइन, आउने जाने गर्नुहुन्छ, परिवारजन सबै उतै, अनि किन यो प्रयास गरे?
आउने जाने गर्नुहुन्छ। यो प्रयास चाहिँ मेरो एउटा टर्निङ पोइन्ट आएको थियो मलाई 4 वर्ष अगाडि, देशको स्थिति हेरेर, देशको स्थिति, जनताको स्थिति र जनतालाई यहाँ शोषण भइरहेछ र हामी सिएरा लियोन र इटेरिया भन्ने अफ्रिकाको जस्तो कन्ट्री होइनौँ। हाम्रो देशमा हरेक प्राकृतिक सम्पत्ति छ, जलस्रोत छ, कृषि छ, पर्यटन छ, जडीबुटी छ, हरेक चिज हुँदा हुँदा पनि हामीले किन त्यसलाई समृद्ध राष्ट्र नबनाउन सकेको? र म हरेक वर्ष आउँदाखेरि जुन पीडा हेर्छु, जुन दर्द हेर्छु, घाँस बाँस कपासको लागि अहिले पनि जनताहरू मरिरहेछन्। राउटेहरूको तपाईँलाई मैले भने, अहिले म 2 वर्ष करिब अगाडि भूकम्पको बेला आएको बेला म गाउँ गाउँमा रिमोट एरियामा गएर हेरेँ, त्यसले चाहिँ मेरो आँखा खोल्यो कि ए कस्तो हामी पछाडि छौँ। र एकतर्फ मलाई एकदम हेल्प गर्ने चाहिँ इच्छा भइरहेको थियो, अर्कोमा क्रोध आइरहेको थियो कि कस्तो शासक होला यो देशमा, why are we like this, किन यस्तो हुनुभएको हामी? यहाँ चाहिँ जनताले मूर्ख बनाइरहेको छन्, शिक्षा नभएर, बेरोजगारी नभएर र गरिबीको मूर्ख बनाइरहेछन्। हाम्रो देश त तान्त्रिक देश हो, एउटा धार्मिक देश हो, हिन्दू राष्ट्र थियो, जसको आस्थाले गरेर आज चाहिँ जनताहरू चुप लाएर बसेका छन्, धैर्य भएको छ। तर त्यो धैर्यलाई चाहिँ यहाँका नेताहरूले, यहाँका पार्टीहरूले युज गरिरहेछ, मूर्ख बनाइरहेछन् उनीहरूलाई।
अर्थात्
सो त्यो चाहिँ अब म फाइट गर्छु, अब हामी जाग्नुपर्छ, अति भयो। त्यो चाहिँ मैले हेर्न सकिनँ, त्यो चाहिँ मैले बस्न सकिनँ, मैले सुत्न सकिनँ। अमेरिकामा गएर पनि मेरो छोराहरू सानै सानै छन्, 24 घन्टा म नेपालको विषयमा कुरा गरिरहेको छु। पीडा, यहाँको दुर्घटना हुन्छ कसैले वास्ता गर्दैन, मान्छे मर्छ कसैले वास्ता गर्दैन, बलात्कार हुन्छ कसैले वास्ता गर्दैन, घरबाट निकालिदिन्छ कसैले वास्ता गर्दैन। देशको स्थिति हेर्नुहोस्, काठमाडौँको स्थिति हेर्नुहोस्, तपाईँको पछाडि अगाडि यो नदीको स्थिति हेर्नुहोस्, मुख छोपेर हिँड्नुपर्छ, पानी पिउन सक्नु हुँदैन, 24 घन्टा पानी आउँदैन तपाईँको। जलस्रोतको हामी त्यत्रो ठुलो सम्पत्ति भएको देश भन्छौँ। हावा हेर्नुहोस्, अहिले धुलो खाइरहेछौँ। What the hell we are doing here? तपाईँहरू किन जाग्नु हुँदैन? म भन्छु के हाम्रो नेपाली एउटा वीर नेपाली पाउन सकेन? के वीर नेपाली भन्नुहुन्छ? हामी धाक देखाउँछौँ, छाती देखाएर भन्छौँ कि गोर्खाको नेपाली, खुक्री निकाल्छौँ हामी, खुक्री निकाल्नु त खोइ त खुक्री निकालेको तयारी अहिले एउटा खोइ वीर नेपाली आउन सकेन, भागेर हिँड्ने।
भनिन्छ वीर नेपाली होइन,
किन भएको भन्दाखेरि शोषण भइरहेछ, फाइट गर्ने क्षमता छैन। जसलाई दुई छाक खानालाई धाउधाउ हुन्छ दिनमा, त्यसले कसरी फाइट गर्छ? पेट पाल्छ कि तपाईँको हतियार दिन्छ? माओवादीले पनि त्यही गरेको नि, यिनीहरूले हतियार दियो 10 वर्षको 12 वर्षका बच्चाहरूलाई। के भयो त? हिजो चाहिँ तपाईँको ढिँडो र सिस्नो खाने मान्छेहरू, जङ्गलमा बस्ने मान्छेहरू, एक पैसा नभएको मान्छेहरू आज तपाईँको करोडौँको सम्पत्ति लिएर यहाँ बसेको छ। यो के मैले हेर्न सक्छु? यो तपाईँले हेर्न सक्नुहुन्छ? अब हेर्न सक्दैन कसैले, यो जनताले। म अमेरिकाले यो सिकाएको कुरा हो मलाई, अमेरिकाले कुराहरू सिकाएको यो मलाई
जनता शोषित भए राजनीतिक नाममा, परिवर्तनको नाममा अनेक दिने प्रलोभनको होइन शिकार भए।
एकदम।
अशिक्षा, गरिबी र अभावमा जब जनता छटपटाउँछन् नि, बारम्बार यही हुन्छ। अब यो सिकन्जा अर्थात् यो जुन जुन खालको झन्झिर, जुन ढङ्गको एउटा परिवर्तनको शिकार भएका छन् नेपाली, उठाउन सक्ने केही सम्भावना तपाईँ काहीँ त्यस्तो देख्नुहुन्छ? तपाईँले छ नयाँ पुस्ताको जुन तपाईँले कुरा गर्नुभयो नि, अनि नयाँ पुस्ता भनिएको पनि त देखियो नि त, फेरि नयाँ पुस्ता त त्यही नेतृत्वकै पछि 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 पुस्रे भएर हिँडेको छ त, अनि कहाँबाट तपाईँ सम्भव छ बताउनु त?
होइन, अहिले नेतृत्वको त्यो पुछ्नेवालाहरू धेरै छैनन्, त्यही कार्यकर्ताहरू हुन् जसले चाहिँ यिनीहरूले पैसा दिएर पालेका छन्। अहिले हामी हेरिराखेका छौँ नि, यहीँका सांसदहरू आफ्नो गाउँमा जान सकेका छैनन्। थप्पड खाए कसैले, कसैले जुत्ता खाएका छन्, अहिले भर्खर भर्खर तपाईँको ढुङ्गा खाएका छन्, अब केही दिनपछि अर्को खान्छन् केही, त्यो खानु पनि पर्छ म भन्छु। अब जनताले उठ्नुपर्छ तपाईँको यो जनता चाहिँ अब
यो समस्या राजनीतिक वृत्तमा मात्रै छ कि अरू प्रशासनिक, अरू सामाजिक क्षेत्रमा अरू विकृत पक्षहरू पनि छ, के छ?
यो सबै चिजमा छ अहिले, भद्रगोल छ अहिले लथालिङ्ग छ तपाईँको। तपाईँ पोलिटिकली हेर्नुहोस् कि ब्युरोक्रेटिकमा हेर्नुहोस्, अब तपाईँको एउटा सर्वोच्च अदालतसम्म मैले सुनेको छु, यहाँ अदालतमा पनि तपाईँको भ्रष्टाचार हुन्छ। अदालतमा तपाईँको भ्रष्टाचार भएपछि देशले कहाँ प्रगति गर्छ? यहाँ अहिले तपाईँको आइजिपीको हेर्नुहोस् कुराहरूमा कति पोलिटिकल इस्युजहरू बनिरहेछ। हरेक कुरामा, हरेक every single small thing, small to smallest थिङमा तपाईँको राजनीति घुसाइएको छ। कलेजमा राजनीति, कल कारखानामा राजनीति, ब्युरोक्राट्समा राजनीति, सर्वोच्च अदालतमा राजनीति, यसरी देश चल्छ तपाईँको।
अर्थात् कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, न्यायिक क्षेत्र लथालिङ्ग, कार्यपालिकाको यस्तो अवस्था, व्यवस्थापिका यस्तो।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, लथालिङ्ग अवस्था।
अब बताउनुहोस् त, सरकारका मूल तीन अङ्ग यो अवस्थामा छ। तपाईँ जो परिवर्तनका लागि जो प्रयत्न गरिरहनु भएको छ, अब यो कहाँ तपाईँ परिवर्तन गर्नुहुन्छ? सर्वत्र त त्यस्तै छ।
यो परिवर्तन मैले गर्छु र गरेरै छोड्छु। यो म यति दिन सङ्कल्प गरेको छु। Even we have to fight either on the street कि त चुनावबाट, र यो चाहिँ सम्भव दर्शन रनबाट मात्रै छ पनि म भन्छु। यो किन भन्दाखेरि तपाईँको अब जनता ग्रास रुटबाटै उठ्नु बेला आइसक्यो। अब हामी चुप लाएर बस्ने बेला छैन। अब एउटा नयाँ नेतृत्व, मैले भने नि, फ्रेस लिडरसिप चाहेको छ र फ्रेस मुभमेन्ट चाहेको छ। अब यिनीहरूले चाहिँ पाखा लगाउनुपर्छ हामीले। फ्रेङ्कली म त यति उब्जेको छु यहाँ बसेर देखेर नि स्थिति, म त दिनका दिन एकदम रगत खौलिन्छ यहाँ बस्दाखेरि। How the hell people can live here. यहाँको जनताले जीवन देखेकै छैनन्, बुझेकै छैनन्। विदेशमा बस्ने जनताहरू कति विकसित भएर कहाँबाट कहाँ पुगिसके उनीहरू, तर हामी चाहिँ झन् चाहिँ खाल्डोबाट झन् तल चाहिँ झरिरहेछौँ भने
अनि मुलुकमा नि तपाईँले परिवर्तनको जुन कुरा गर्दै हुनुहुन्छ, परिवर्तनको कुरा गर्दा संविधान आयो, संविधान सभाले संविधान जारी गर्यो। अब चुनावतर्फ मुलुक उन्मुख हुने कुरा गर्दैछन् नेतृत्व पङ्क्तिका मानिसहरू, भलै होला नहोला अर्को पार्ट छ। मधेस र पहाडको विषय पनि जोडिएर आएको छ, जातीय र क्षेत्रीय मुद्दाहरू पनि उठेर आएको छ। चुनाव होला कि नहोला एक खाले एउटा पार्ट, फेरि चुनाव हुँदा राजनीतिक वृत्तका जो राजनीतिक विश्लेषकहरू छन् नेपालमा, फेरि आफ्ना आफ्ना खाले पार्टी अनुकूलका विश्लेषक छन्, कोही अलिकति अर्का खाले छन्, उनीहरूको बुझाइमा फेरि पनि चुनाव भयो भने पनि चुनाव नभए पनि फेरि संविधान संशोधन हुने, फेरि समय अवधि थप्ने, अथवा चुनाव गरे फेरि यही पक्ष हाबी हुने यसो बताउँछन्। अनि कहाँबाट परिवर्तनको सम्भव छ भने?
किन छैन? परिवर्तनको सम्भव छ। अब जनताहरू उठ्ने बेला आइसक्यो। मैले त्यो हेरिरहेको छु हरेक वर्ष आएर। म पनि मलाई ठुलो सपोर्ट पाएरै म आइरहेको छु नेपालमा। त्यो सपोर्ट नभइदिएको भए सायद म चाहिँ आउँदैन थिएँ होला, र देशको स्थितिले मलाई डोराएर ल्याइरहेछ। र तपाईँले जुन संविधान भन्नुभयो नि, त्यो संविधानले के दिएको छ? त्यो संविधानमा मैले अघि भने दूरदृष्टिको नेता, त्यो एउटा जाबो तपाईँको इलेक्सनको मिति पनि तोकिएको छैन। इलेक्सनको मिति तपाईँको तोक्नुपर्छ संविधानमा। अनि यिनीहरूको जति भद्रगोल छ नि अहिले, गर्ने नगर्ने, स्थानीय चुनाव गर्ने, कहिले 2007 सालमा गर्ने त्यस भन्ने पनि ग्रुपहरू छन् होइन। 47 सालको संविधान लिएर नमान्नेहरू धेरै छन्। त्यो एउटा मिति तोकिदिएको भए, त्यति बुद्धि यिनीहरूको भइदिएको भए, त्यति दूरदृष्टि भइदिएको भए त आज त हामीले त्यो कुरा गर्न सक्दैन थियो होला। त्यो त हामीले प्रिपेयर गर्न जान सक्थ्यौँ। निर्वाचन आयोगले त्यो एभ्री डे दौड्नु पर्दैन थियो नि प्रधानमन्त्रीको कार्यालय र मन्त्रालयको कार्यालयमा। सो त्यस्तो भद्रको छ, हाम्रो फाउन्डेसनै स्ट्रङ छैन, बलियो छैन।
परिवर्तनको कुरा गर्दा नि दर्शनजी तीन खाले क्या, एउटा रिग्रेसिभ अर्थात् पुरानो अवस्थामा फर्कने एक, अर्को योभन्दा असाध्यै ठुलो जस्तो विप्लवहरूले लिएको मार्गतर्फ उन्मुख हुने, तेस्रो भनेको समग्रमा यही भएको पक्ष टाकटुक मिलाएर अलिकति अलग ढङ्गले मिलिजुली अघि बढ्ने, अनि अर्को पक्ष जो तपाईँ कुरा गरिरहनु भएको छ समग्रमा एउटा जनताले पत्याउने खालको नयाँ पुस्ता हाबी हुने र मुलुकलाई ड्राइभ गर्ने दलीय प्रतिस्पर्धा बहुदलीय सिस्टमको चाहिँ विकल्प छैन भन्ने यस्ता खाले परिवर्तन तीन चारवटा परिवर्तनका सम्भावनाका मानिसहरू कुरा गर्छन्।
र
यथास्थितिमा चाहिँ रहँदैन, त्यो चाहिँ पक्का हो, तर परिवर्तन त परिवर्तन, कस्तो परिवर्तन, पछाडि फर्कने, अलि अगाडि जाने, अथवा अर्को खाले अलिकति क्रान्तिकारीहरूले कब्जा गर्ने, अथवा अलिअलि बन्दुके संस्कार हाबी हुने, या समग्रमा मिलिजुली अघि बढ्ने, यो खाले परिवर्तनका तीन चारवटा सम्भावनाको कुरा गर्छन् कि तपाईँको बुझाइमा सात समुद्र पारी बसेर एउटा पढे लेखेको मानिस, एउटा इन्जिनियर, समृद्ध व्यक्ति, कस्तो कस्तो बुझाइ छ तपाईँको चाहिँ, यो पनि सेयर गर्नुहोस् न।
अब मेरो विचारमा तपाईँको इलेक्सन पनि धेरै हेरिसकेका छौँ हामीले, तर इलेक्सनले चाहिँ केही परिवर्तन ल्याएन। अर्बौँ खर्बौँ रुपियाँ हामीले चाहिँ खर्च गरिसक्यौँ इलेक्सनमा। यो इलेक्सनले पनि के ल्याउने नल्याउने भन्ने चाहिँ कुरा अब समयले नै बताउला। तर जो जो शासकहरू आए त्यसले चाहिँ आर्थिक विकासलाई चाहिँ फोकस गरेर चाहिँ देशको विकास चाहिँ गरेनन् उनीहरूले। त्यो संविधानले पनि तपाईँको राजनीतिक स्थिरता, तपाईँको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईँको भनेको देशलाई चाहिने हो राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता भएपछि तपाईँको सुशासन आउँछ, सुशासन भएपछि तपाईँको विधिको शासन आउनु पर्यो, rule of law. Rule of law भएपछि नै तपाईँको विकास हुन्छ नि। अब तपाईँको राजनीतिक स्थिरतै नै छैन। अहिलेसम्म हामी त्यही केअस मात्रै क्रिएट गरेको छौँ 2007 सालदेखि अहिलेसम्म, होइन? एउटा नेसनल पोलिसी ल्याउन सकेका छौँ हामीले, एउटा हामीले फरेन पोलिसी ल्याउन सकेका छौँ, एउटा हामीले पोलिटिकल सिस्टम राम्रो ल्याउन सकेका छौँ, एउटा विकास गर्न सकेका छौँ? छैन। हामी रुमिलिरहेको छौँ खालि पोलिटिक्स पोलिटिक्स पोलिटिक्स। त्यसैले अब यो सम्भव छ, अब नयाँ पुस्ताबाट सम्भव छ। हाम्रो जेनेरेसनले अब लिड गर्नुपर्छ यो देशलाई, र त्यहाँ पावरमा आएर चाहिँ हाम्रो 99.9% विकासतिर ध्यान दिने, राजनीति गर्ने नै होइन। जसरी सिङ्गापुरमा छ, सिङ्गापुरमा जानुहोस् कसैले पनि राजनीतिको कुरा गर्दैन, त्यहाँ विकासको कुरा गर्छ, समृद्धिको कुरा गर्छ। म पनि यहाँ जन्मिँदाखेरि तपाईँले अघि कुरा गर्नुभयो, हिमाल पहाड मधेसको कुरा आइरहेछ। कसरी आइरहेछ यहाँ मधेसको कुरा? म जन्मिँदाखेरि त्यही दाजुभाइ दिदीबहिनी होइन, बाहुन छेत्री मगर होस् या गुरुङ होस् या नेवार होस् या मधेस होस्, हामी सबै मिलेर बसेका थियौँ नि। 93वटा तपाईँको हाम्रो जात जाति थियो, 100वटा भाषा थियो। यत्रो सानो मुलुकमा हामी मिलेर बसेका छौँ। अहिले मात्रै किन आएको कुरा मधेसको कुरो?
अनि यो सङ्घीयताको कुरा गर्दा नि अमेरिकी, तपाईँ अमेरिकामा पनि त्यो प्रदेशहरू छन् होइन, विभिन्न टुक्रा टुक्रा देशहरू मिलेर र समग्र अमेरिका त्यस्तो निर्माण भएको छ। अनि नेपाल 240-50 वर्षको हामी इतिहास कुरा गर्छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात पहिलो पटक फेरि नेपाल एउटा प्रदेशमा जाने प्रयत्नमा छ भनेर भन्छ। संविधान त पनि सङ्घात्मक त्यो सङ्घीयताको कल्पना गरिएको छ। यो सङ्घीयताबारे तपाईँको धारणा सुनौ न।
सङ्घीयतालाई म कसरी लिन्छु भन्दाखेरि सङ्घीयता भनेको एउटा राम्रो वर्ड हो, फेडरलिजम, तर त्यो सङ्घीयताले नेपालमा काम गर्दैन। सङ्घीयता व्यवहारिक छैन।
यो व्यवहारिक छैन, के कारण?
यो म तपाईँलाई भन्छु, एकजना कुरा गर्नुभयो, यसमा दुईवटा कुरा भन्छु। एउटा चाहिँ तपाईँको सङ्घीयताले देश टुक्र्याउँछ यो, र सङ्घीयता भनेको म जुन प्रकारले हेर्दैछु त्यसलाई चाहिँ पावरलाई विकेन्द्रीकरण गर्ने हो, पावरलाई डिसेन्ट्रलाइजेसन गर्ने, शक्ति पृथकीकरण गर्ने हो।
शक्ति पृथकीकरण,
त्यो चाहिँ यहाँ भएको छैन। तपाईँको शक्ति चाहिँ जहिले पनि सेन्ट्रलमा चाहिँ आघात भएको छ। त्यसले गर्दाखेरि जुन एउटा सिंहदरबार त तपाईँको यहाँ धाउन सकेको छैन भने के सात सातवटा सिंहदरबार तपाईँले धाउन सक्नुहुन्छ यो देशलाई?
सिंहदरबार केन्द्रित भयो शक्ति।
तपाईँ भन्नुहोस्।
एउटा सिंहदरबारको, म हिजो गएको थिएँ सिंहदरबारमा, हालत हेर्नुहोस् त्यहाँ तपाईँको, त्यो एउटालाई त उनीहरूले बनाउन सकेका छैन, नेपाललाई तपाईँले चलाउन सकेका छैन भने 7वटा प्रदेशमा 7वटा सिंहदरबार राखेर चल्छ?
साधन स्रोत सबै हिसाबले सम्भव छैन, अस्तव्यस्त हुन्छ भन्न खोज्नु भयो।
सक्छ, अस्तव्यस्त हुन्छ र होइन
तर कतिपय मानिस जस्तो मधेस केन्द्रित पक्ष र कतिपय इथनिक ग्रुपहरू चाहिँ सङ्घीयतामा गएन भने चाहिँ अब मुलुक रहँदैन भन्ने दृष्टिकोण राख्छ नि त। फेरि
हो। उहाँहरूलाई के चाहिन्छ भने इकोनोमिक डेभलपमेन्ट चाहिन्छ,
खोजेको मान्छेले विकास मात्रै हो,
विकास चाहेको हो। र उहाँ जसरी अमेरिकामा छ तपाईँको 50वटा राज्य छ, 50वटा राज्यलाई तपाईँको एउटा राज्यमा गभर्नर छ, गभर्नरबाट त्यसलाई काउन्टी, काउन्टीबाट सिटीमा डिभाइड गरिएको छ। र एउटा तपाईँको सिटीमा बस्ने जनताले नै त्यसमा भोट गरेर सिटी काउन्सिलर म्यानहरूलाई बनाउँछ, मेयरलाई बनाउँछ, उनीहरूको आफ्नो कर हुन्छ, करबाट उनीहरूले चाहिँ आफ्नो सिटी चाहिँ डेभलप गर्छ, विकास गर्छ। त्यस्तो खालको सिस्टम चाहिँ हाम्रो चाहेको हो यहाँ। चाहे तपाईँ मेचीमा बस्नु, चाहे कर्णालीमा बस्नुहोस्, चाहे बागमतीमा बस्नुहोस्, चाहे तपाईँ जनकपुरमा बस्नुहोस्, चाहे वीरगन्जमा बस्नुहोस्, चाहे सर्लाहीमा बस्नुहोस्, या सप्तरीमा बस्नुहोस्, या नारायणगढ बस्नुहोस्, त्यहाँको जनताले कर त्यहीँ उठाएर आफ्नो विकास आफै गर भन्ने तिनीहरूले चाहेको हो। यो सेन्ट्रल गभर्मेन्ट यस नो भन्ने चाहिँ उनीहरूको अधिकार हुनु हुँदैन,
विकास चाहेको पावर डिसेन्ट्रलाइज मात्रै खोज्या हो, यो सङ्घीयताले मुलुक यो प्रदेश थेगिँदैन भन्ने
खोजेको हुँदैन। र तपाईँको सङ्घीयताकोमा हामी कहिले 13, कहिले 13बाट 11, 11बाट 8मा, 8बाट 6, 6बाट अहिले आएर चाहिँ 7मा गएको छु। म एउटा तपाईँलाई यहाँ देखाउँछु, यो जुन अहिलेको 7वटा भनेको छ होइन सङ्घीयताको, यो
अवैज्ञानिक सात सङ्घीय प्रदेश नेपाल खारेज गरौँ भनेर लेखाएर छ तपाईँले।
चाहिँ एकदम अवैज्ञानिक हो यो। किन भन्दाखेरि हाम्रो मुलुक एउटा भौगोलिक आधारले गर्दाखेरि इन्डिया र चाइनामा डिपेन्ड गर्नुपर्छ। चाइनाको त कुरै छोड्दैन, त्यहाँको कुनै मार्गै छैन, ओपन बोर्डर छैन हाम्रो। इन्डियामा हामी 85% अहिले डिपेन्डेन्ट छौँ, हो कि होइन? हरेक चिज एउटा तपाईँको जाबो एउटा नुनदेखि लिएर माछा मासु तेल पेट्रोल सबै इन्डियाबाट आउँछ। यति हामी चाहिँ निर्भर छौँ त्यो इन्डियामा, परनिर्भरता, भारत निर्भरता भने तपाईँको यो प्रदेश नम्बर 3, 4 र 6 ले कसरी विकास गर्छ भन्नुहोस् त?
परनिर्भरता, हाम्रो भारत निर्भरतै भनौँ न होइन,
तपाईँको सक्दैन।
सर्भाइभ नै गर्न सक्ने स्थिति हुँदैन।
एक प्रदेशमा तपाईँको काकडभित्ता र विराटनगर भन्सार भयो, 2मा तपाईँको वीरगन्ज भयो होइन, तपाईँको 4मा चाहिँ नेपालगञ्ज र भैरवा छ, 7मा चाहिँ धनगढी छ। 3, 4 र 6 क्षेत्रको तपाईँको विकास सम्भावना छ त?
यो अवैज्ञानिक छ, अव्यवहारिक छ, यसरी हुँदैन, चल्दैन।
हुँदैन, एब्सोल्युटली हुँदैन। हाम्रो मोडल कसरी जानुपर्छ भन्दाखेरि तपाईँको हाम्रो देशलाई एकदम राम्रो पहिले छ, 14वटा अञ्चल 75 जिल्ला, त्यसलाई विभाजित गरेर वडा वडामा गरिएका छन्। अरे उनीहरूले पावर देऊ न, त्यस्तो सिस्टम बनाऊ न, करको सिस्टम,
यो के को शिकार भए त हाम्रो नेतृत्व पङ्क्ति? केही पढेका पनि छन्, कतिपय अनपढ होलान्, तर यो नेताहरूले यो हामीले आफ्नो बुताले गरे भन्छन्।
फुटाउ र राज गर, त्यो भइरहेछ। Divide and rule, not unite and rule, तर डिभाइड एन्ड रुल। मैले अघि भने जस्तै अहिले
तपाईँलाई लाग्छ यो सङ्घीयता प्र्याक्टिकल पनि हुँदैन, मुलुक यो सङ्घात्मकमा सङ्घीय अथवा प्रदेशमा जाँदैन भन्ने लाग्छ तपाईँलाई? अन्ततोगत्वा
सङ्घीयताको हिस्ट्री हेरौँ, इन्डियामा पनि सङ्घीयता थियो, 10वटा स्टेट भएर अहिले कतिवटा 30वटा स्टेट भइसकेका छ। अहिले पनि तपाईँको 60 करोड जनताहरू गरिबी नै छन्, 40 करोड जनताले टोइलेट पनि पाएका छैनन्। तपाईँको सङ्घीयताले गरेर 3वटा स्टेटबाट तपाईँको अहिले 40वटा स्टेट नाइजेरियामा पुगिसकेका छ। त्यसबाट तपाईँको एउटा बोको हाराम भन्ने टेररिस्ट अर्गनाइजेसनको जन्म भएको छ, नराम्रो हराम भइसकेको छ होइन।
नयाँ हराम जन्मेछ, नयाँ हराम नेपाली भाषामा।
भने तपाईँको नेपालमा कसरी सङ्घीयता टिक्छ यत्रो सानो मुलुकलाई? यहाँको बजेटले नै दिँदैन तपाईँको।
के को त्यो फुट डालो और राज करो त्यही मात्रै उद्देश्यमा हो कि अरूको पनि शिकार भावना हाम्रो नेतृत्व?
म त्यही लाग्छु, फुट डालो र राज गरो, र त्यसपछि अलिकति एक्सटर्नल इन्फ्लुएन्स पनि छ, म देख्छु एक्सटर्नल इन्फ्लुएन्स पनि छ।
एक्सटर्नल इन्फ्लुएन्स पनि,
त्यो चाहिँ एक्सटर्नल इन्फ्लुएन्स भएको कारण चाहिँ हामी चाहिँ पावरलेस भएर भएको हो।
अर्थात् निर्णायक हैसियत कता कता हाम्रो नेतृत्व पङ्क्तिले राख्दो रहेनछ भन्ने पनि अर्थ लाग्यो,
हामी चाहिँ छैन, हामी जो पनि तपाईँको के भन्छ कमजोर भएपछि नि हेप्छ,
अर्कोले प्रयोग गर्छ अर्को।
अर्कोले प्रयोग गर्छ।
अनि तपाईँले हिन्दू स्टेटको पनि काहीँ न काहीँ कुरा गर्नुभयो। अमेरिकामा बस्ने मानिस, वेस्टर्न मानिस, वेस्टर्न सोसाइटीका मानिसहरू त सालाखाला हिन्दूको खिलाफमा छन्, अर्को ढङ्गले सोच्छन् भनेर यसरी बुझिन्छ कि तपाईँले त फेरि हिन्दू स्टेटको कुरा गर्नुभयो।
हिन्दू भनेको हाम्रो एउटा पहिचान हो, एउटा आइडेन्टिटी हो, एउटा हाम्रो प्राउड गर्ने चिज हो त्यो। हाम्रो देश जस्तो मुलुक तान्त्रिक गौरव चिज हो, तान्त्रिक देश हो।
हाम्रो आफ्नोपन, गौरव
हामी हेर्नुहोस्, पहिला पहिलामा तपाईँको मन्दिरहरू छ, कहाँ पाइन्छ यस्तो? हिन्दूत्वमा त एउटा त्यो पहिचानलाई हामीले चाहिँ जोगाउनुपर्छ। जब यो विश्वमा 59वटा तपाईँको क्रिस्चियन देशहरू छन् होइन, 49वटा तपाईँको मुस्लिम देशहरू छन्, अरे बाबा 9वटा त तपाईँको बुद्धिस्ट देश भइसकेको छ, 9वटा। त्यो त हिन्दूले गरेर भएको थियो, हिन्दूबाट त बुद्धिज्म आएको हो नि त। हेर्नुहोस् बुद्धिज्मले कति एडभान्स गरेको छ। 9वटा देशमा बुद्धिस्ट मानिन्छ अहिले, 9वटा देश। एउटा चाहिँ अब यहुदीको देश भइरहेछ भने हाम्रो देशमा किन नहुने हिन्दू राष्ट्र
भएको एउटा हिन्दू राष्ट्र पनि खारेज गरियो। अब यो चाहिँ यो फेरि यसको पनि
तर यसमा एउटा म के भन्न चाहन्छु भने मेरो पर्सनल भ्यू चाहिँ I believe in यो तपाईँको फ्रिडम अफ रिलिजन। रिलिजन चाहिँ जसले पनि चाहिँ आफ्नो तरिकाले चाहिँ उसले स्वीकार्नुपर्छ र गर्नु दिनुपर्छ सरकारले। तर त्यो हाम्रो हिन्दू राष्ट्र एउटा थियो, त्यसलाई चाहिँ अवैज्ञानिक तरिकाले यिनीहरूले चाहिँ हटाएका छन्, त्यसलाई चाहिँ हामीले पुनर्स्थापना चाहिँ गर्नु चाहिँ पर्छ र त्यसले चाहिँ हामीले पहिचान दिनुपर्छ। किनभने हामी सबै ओमकार फ्यामिलीको हौँ, सबै मिलेर बसेका छौँ। हिन्दू एउटा तपाईँको धर्मले नै यो देशलाई अहिलेसम्म ढाकिरहेछ, पशुपतिनाथले ढाकिरहेछन्। धर्म लुम्बिनीमा हेर्नुहोस्, गौतम बुद्धको जन्मस्थलले ढाकिरहेछ हाम्रो भने त्यसलाई चाहिँ हामीले प्रोटेक्ट, प्रिजर्भ र प्रमोट हरेक नेपालीको त्यो चाहिँ जिम्मेदारी हुन्छ।
तर जनता फेरि पनि सर्वे सर्वाको हामी कुरा गर्छौँ, यत्रो ठुलो गतिविधि भयो, परिवर्तनै भन्नुहोस् न, परिवर्तन भयो, तर जनताले फेरि विद्रोह गरेन त किन? किनभने हिन्दू स्टेटको पनि तपाईँले कुरा गर्नुभयो, संहिताको पनि कुरा गर्नुभयो, मुलुक गणतन्त्रमा गएको विषय पनि छ, ऊ राप्रपा अहिले फेरि राज संस्थाको सवालमा एकमत भयो रे भन्ने पनि विषय आयो, ए के हुन लाग्यो क्या है, चौथो शक्ति फेरि यस्तो भन्ने दृष्टिकोण राख्ने मानिसहरू पनि देखा पर्न थाले। अनि जनताले ए खबरदार नेता हो, हाम्रो म्यान्डेट नलिई तिमीहरूले किन यसो गर्यौ भनेर जनता विद्रोह गरेन नि त फेरि किन?
जनताहरू थाकिसकेका छन्, जनताहरू धेरै थाकिसकेका छन्। अनि जुनै जोगी आए पनि कानै छेडेको भनेर भन्छ नि, त्यस्तै छ अहिले स्थिति। त्यसैले उनीहरूले चाहिँ एउटा मैले के देखिरहेको छु भने एउटा नेतृत्व खोजिरहेछन् उनीहरूले, नयाँ नेतृत्व, फ्रेस लिडरसिप, फ्रेस मुभमेन्ट। र यो जुन तपाईँको अघि राप्रपाका कुरा गर्नुभयो नि, राजतन्त्रै ल्याउनुपर्छ भनेर, म चाहिँ के भन्छु भने राजतन्त्र पनि आयो तर देशमा चाहिँ परिवर्तन भएन, देशमा चाहिँ सुख शान्ति आएन, देशले चाहिँ आर्थिक विकास गरेन, देशले समृद्धि ल्याएन। त्यो मेरो पर्सनल भ्यू हो। म अगेन्स्ट छु मोनार्कीको फ्रेङ्कली, किनभने म अमेरिकामा बसेको 28 वर्ष मैले त्यहाँको सिस्टम हेरेको छु, त्यस्तो खालको सिस्टम चाहिन्छ भन्ने चाहिँ मेरो छ। तर यो नेसनल इस्यु भएकोले यसमा चाहिँ जनमत सङ्ग्रह हुनुपर्छ भन्ने चाहिँ मेरो विचार छ राजतन्त्रको कुरामा।
अर्थात्
दर्शन रौनियार र कोही प्रधानमन्त्री र राष्ट्रपतिले चाहिँ त्यो डिसाइड गर्ने कुरा होइन, यो नेसनल कुरा हो, रिपब्लिकको कुरा, राजतन्त्रको कुरो, सङ्घीयताको कुरो होइन। यो सबै जनमत सङ्ग्रहबाट चाहिँ हामीले डिसाइड गर्नुपर्छ र जनतालाई चाहिँ मत हालेर उनीहरूलाई भोट गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता लाग्छ।
जबसम्म यसको टुङ्गो लाग्दैन जनमतबाट तबसम्म यो विवादको रूपमा रहिरहन्छ भन्ने तपाईँको बुझाइ।
यो विवादमा रहन्छ जबसम्म चाहिँ एउटा नयाँ चाहिँ व्यक्ति पावरमा आउँदैन। त्यो चाहिँ ल्याउनलाई चाहिँ हामीले सबै समग्र नेपालीहरूलाई चाहिँ म अपिल गर्न चाहन्छु, हाम्रो मुभमेन्टलाई सहायता गर्नुहोस्, सहयोग गर्नुहोस्। मलाई धेरै नै खड्को परेको छ होइन, नेपाललाई चाहिँ म जिउन्जेल एउटा नेपालीको मुखमा आँखामा हाँसो देख्न चाहन्छु, यो देश समृद्ध भएको देख्न चाहन्छु, यो देश आफ्नै खुट्टामा उभिएको देख्न चाहन्छु र जति पनि नेपालीहरू एक चौथाइ बाहिर बसेका छन् उनीहरूलाई चाहिँ देश भित्र्याउन चाहन्छु म।
परिवर्तनका खातिर दर्शन रौनियार है त। अब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि तपाईँको निष्कर्ष यथास्थितिमा नेपाल चल्न सक्दैन, परिवर्तन अवश्यम्भावी छ, यो वा त्यो रूपमा सकेसम्म तपाईँले चाहे अनुसारको परिवर्तनको तपाईँ अपेक्षा गर्नुभयो होला, तर यही रूपमा चाहिँ अब रहन सक्दैन भन्ने हामी निष्कर्षमा चाहिँ पुग्न सकिन्छ है त।
एकदम एब्सोल्युटली 100%। यो चाहिँ सिस्टम तपाईँ टोटली खारेज गर्नुपर्छ। र अहिले जुन हामी स्थितिमा छौँ, अब यो कन्ट्रीलाई हामीलाई स्क्रैचबाटै विकास गर्नुपर्छ। तपाईँको यहाँ व्यक्ति व्यक्तिको विकास, परिवारको विकास, समाजको विकास, गाउँको विकास, टोलको विकास, सहरको विकास र देशको विकास। अब त्यो चाहिँ हाम्रो अलिकति डेमोक्रेटिक डिक्टेटरसिप चाहिन्छ अब यो देशमा, म देख्छु।
डिक्टेटरसिप है, डेमोक्रेटिक डिक्टेटरसिप।
डिक्टेटर होइन, तर डिक्टेटरसिप त्यो भन्नेको किन भन्दाखेरि हामी यति बिग्रिसकेका छौँ, यति बिग्रिसकेका छौँ यो देशमा अहिले जनतादेखि लिएर हरेक, तिनीहरूलाई सुधार्नको लागि यहाँ कडा से कडा शासन चाहिन्छ, रुल अफ ल चाहिन्छ। तर सबैले नेपाली त्यो चाहिँ चाँडै नै हुन्छ मेरो विचारमा। नेपालीहरू किनभने धेरै धैर्यवान छन्, उनीहरूले अहिले अल्मलिएका मात्रै छन् अहिले, तर तिनीहरूलाई ल्याउन सकिन्छ त्यसमा। र त्यो जुट भएर जसरी जापानले प्रगति गरेको छ, जसरी सिङ्गापुरले प्रगति गरेको छ, जसरी तपाईँको मलेसियाको एकजना डक्टरले, महाथिरजीले एउटा व्यक्तिले देश बनाए। अहिले हेर्नुहोस् तपाईँको दुबई जस्तो ठाउँ, युनाइटेड अरब एमिरेट्स कहाँ थियो 10 वर्ष अगाडि त मरुभूमि थियो त्यहाँ। हेर्नुहोस् त अहिले शेख मोहम्मदले कसरी विकास गरेको, त्यो उसको दूरदृष्टि हो। I want the best of the best of the world भन्नुभयो उहाँले। त्यसलाई पनि अमेरिकाले पनि बनाएको हो नि खास, होइन, चाइनालाई पनि अमेरिकाले पनि बनाएको भने हाम्रो त्यो सम्भव छ। र त्यो सम्भवको लागि अब हामी 19औँ शताब्दी र पछाडिको कुरो, यो नेताहरूको कुरो, बकवासको यो तपाईँको इलेक्सन गराउने र यो संविधानको यो 24 घन्टा टाउको खाने र कान खाने कुराहरू भइरहेछ नि, त्यसलाई चाहिँ अब फालेर हामी चाहिँ नयाँ बाटो हिँड्नुपर्छ। अब अति नै भयो भनेर अब नेपालीहरूलाई बाहिरका रिभर्स माइग्रेसन गराउनुपर्छ। अब नेपालीहरू पनि समृद्ध छन्, पढे लेखेका भइसकेका छन्, इन्जिनियर, डाक्टर, लयर्सहरू बनिरहेछन्, बनेका छन् भने आउनुहोस् देशमा। अब तपाईँहरूको खाँचो छ देशमा, यो अभियानमा लाग्नुहोस्। यसबाट तपाईँको आफ्नो आफ्नो क्षेत्रबाट हामीले चाहिँ विकास भनेको चाहिँ गाउँबाट गरेर लिएर आउने विकास। अब
केही समय पर्खौँ, आश गरौँ है त। दर्शनजी, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
एकदम धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। ज्यूजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दर्शन रौनियार, सामाजिक अभियन्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।